नमस्कार, म अर्जुन गेवाली। वैशाख 21 गतेको निर्वाचन पूर्व र निर्वाचन पछि पनि विशेष गरी अमेरिकी विशेष दूतहरू, अमेरिकी सैन्य जनरलहरूको आवतजावत अत्यन्त बाक्लो भएको छ। जस्तो वैशाख 21 को निर्वाचनभन्दा पहिला विशेष गरी इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत त्यस सन्दर्भका महत्त्वपूर्ण सैन्य जनरलहरू जो नेपालमा आए र उनीहरूले त्यति बेला होटल म्यारियटमा हिमाली क्षेत्रका उम्मेदवारहरूलाई भेटेको चर्चा परिचर्चा त्यो समयमै थियो। र त्यसपछि निर्वाचन र निर्वाचनको परिणामपछि केही समय पूर्व दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीको नेपाल आगमन भयो। जस्तो उहाँ विशेष गरेर नेपाल आगमनको क्रममा काठमाडौँको बौद्धनाथको गुम्बामा उहाँ जानुभयो र उहाँ गएको केही समयपछि त्यस गुम्बाको गुठीको अध्यक्ष परिवर्तन भएर अध्यक्ष परिवर्तन हुँदाखेरि दलाई लामाका समर्थक त्यसको अध्यक्ष बन्नुभयो। मैले यो सन्दर्भमा आज बिहान, आजभन्दा पनि हिजो मैले बिहानको भिडियोमा मैले यस सन्दर्भमा भिडियो मैले सार्वजनिक गरेको छु। र यति बेला यो चर्चा परिचर्चा त पहिले नै थियो। अमेरिकी सहायक दक्षिण एसिया मामिला हेर्न सहायक विदेश मन्त्रीको आगमनपछि विशेष गरी अहिले भारतमा अमेरिकाको तर्फबाट राजदूत रहनुभएका र उहाँलाई अहिलेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूत तथा भारतका लागि अमेरिकी राजदूत जो सेर्गियो गोर, उहाँ हिजो मात्र काठमाडौँ आइपुग्नु भएको छ र उहाँ मध्य तथा दक्षिण एसियाका लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत हुनुहुन्छ र उहाँ द्वारिका होटलमा, विशेष गरी काठमाडौँको चार तारे होटल द्वारिका होटलमा चाहिँ के भन्दा उहाँ अहिले बसेको कुरा चाहिँ बाहिर आएको छ। विशेष गरी अहिले जो नेपालमा आइरहनुभएका ट्रम्पका विशेष दूत गोरसँग नयाँ दिल्ली स्थित अमेरिकी दूतावासका defence attache major general Patrick Attig पनि सँगसँगै आएको बताइएको छ। र मेजर जनरल प्याट्रिक एटिक भनेपछि यो पनि के भन्दा एउटा यो सैनिक मेजर जनरल सँगसँगै आउनुलाई अहिले त्यही किसिमले चाहिँ हेरिएको छ। यसअघि मध्य तथा दक्षिण एसियाका लागि अमेरिकी सहायक विदेश मन्त्री समीर पल कपुर जो उहाँ नेपालको भ्रमण सकेर फर्किनु भएको छ। अब यहाँ चर्चा के गरिएको छ भने उहाँले प्रधानमन्त्री बालेन्द्र शाहसँग भेटवार्ताका लागि अनुरोध गरेको, भेट बालेन्द्र शाहले नगरेको भन्ने छ। जस्तो अहिलेका ट्रम्पका विशेष दूतलाई पनि अब बालेन्द्र शाहले भेट्ने या नभेट्ने भन्ने कुरा अहिलेसम्म निश्चित नभएको भनिएको छ। यो के हो भन्दा एउटा रणनीतिक चालबाजी हो। यसमा कोही पनि भ्रममा नपर्दाखेरि हुन्छ है, किनभने कहिलेकाहीँ उनीहरूको चालबाजी कस्तो हुन्छ भने आफ्नो अनुकूलको नेतृत्वलाई स्थापित गर्नका निमित्त, किनभने अब अहिलेको यो सरकारलाई अर्थात् अहिलेको नेतृत्वलाई बढी पश्चिमा प्रस्थ भन्ने के भन्दा चाहिँ अब यो आरोप छ त हो पनि होइन, त्यो आरोप मात्र होइन, हो पनि। सम्भवतः त्यो कुरालाई जनताको बिचमा मिनिमाइज गर्नका निमित्त यस प्रकारका नाटक मञ्चनहरू हुन्छन्। मैले तपाईँहरूलाई योभन्दा अगाडि पनि धेरै पटक भनेको छु। अब ओसामा बिन लादेन जस्तो होइन, जसले जिहादी मुभमेन्ट चलाएका थिए, त्यो मुभमेन्ट चलाउने लादेनलाई एकातर्फ अमेरिकाले आतङ्ककारी घोषणा गरेको थियो भने अर्कोतर्फ सहयोग गरेको थियो होइन। स्वयं जर्ज डब्लु बुसको उनी हतियार पार्टनर रहे कुनै समय रहेको कुरा पछि सार्वजनिक भयो। सिआइएले नै यो कुरा चाहिँ के भन्दा चाहिँ सार्वजनिक गर्यो भनेपछि यस्ता अब नाटक मञ्चनहरू हुन्छन्, किनभने राजनीतिमा सम्भवतः यसलाई हामीले यही किसिमले बुझ्न जरुरी छ। जस्तो प्रश्न यसमा मात्रै होइन, तपाईँ माओवादीकै सन्दर्भमा पनि विगतमा हेर्नुहोस् न, युएसएड आइडीका कर्मचारी पुष्पकमल दाहाललाई जति बेला राप्ती भेरी एकीकृत विकास परियोजना सकियो, 2052 सालमा राप्ती भेरी एकीकृत विकास परियोजना सकिने र 52 सालमै माओवादी हिंसा प्रारम्भ भयो नेपालमा, होइन। त्योभन्दा पहिला जो 48 सालमा नेपालको राजदूत बनेर आउनुभयो जुलिया चाङ ब्लक, जसलाई धेरैले शेरबहादुरजी र आर्जुजीको विवाहको लभिङसँग पनि जोडेर गर्छन्। जस्तो यहाँ जुलिया चाङ ब्लकको बढी चर्चा हुन्छ, तर हाम्रो देवेन्द्रलाल नेपालीजीहरूको हुँदैन, किनभने यो विवाह गराउनुमा उहाँको पनि भूमिका छ, होइन। अब त्यो जुलिया चाङ ब्लक पिस्कोरको तर्फबाट उनले 33 सालमा पाल्पाको रम्बापानी माविमा पढाएकी थिइन् र उनी 36 सालमा रोल्पामा उनी सिटामोल बाँड्दै हिँडेको कुरा के भन्दा त्यति बेलाका जानी फकारहरूले चाहिँ के भन्दा बताउँछन्। भनेपछि उनै जुलिया चाङ ब्लक पछि नेपालको उनी राजदूत भएर आइन् र उनकै समयमा माओवादी हिंसा प्रारम्भ भयो। फेरि यो पनि भन्दै उनकै समयमा माओवादी हिंसा प्रारम्भ भयो। शेरबहादुरजी पनि उनीहरूकै, माओवादीहरू पनि उनीहरूको, तर देख्दा 40 सूत्रीय एजेन्डा शेरबहादुरजीलाई बुझाए, उनीहरूले कम्युनिस्टको नामबाट यहाँ हिंसा प्रारम्भ गरे र यस खालका नाटक मञ्चनहरू हुन्छन्, अहिले पश्चिमाहरूले त्यो गर्छन्। त्यसले यसलाई बुझ्दा पनि त्यो के भन्दा यो जोड र कोणबाट बुझ्न सकिन्छ। जस्तो अहिले केसम्म आएको छ भने मलाई आएको सूचना यो कति सत्य हो, हिजो मात्र मलाई डोटीबाट एकजना साथीले फोन गर्नुभएको थियो, विशेष त उहाँ सिलगढीमा। अहिले सिभिल उसमा जस्तो अमेरिकन आर्मीका मान्छेहरू विशेष त हिमाली जिल्लाहरूमा अब जस्तो त्यहाँका किसानहरूसँग मेलोपात जाने होइन, त्यस किसिमले त्यो सम्मको घुलमेल अनुसार उनीहरू चाहिँ के भन्दा क्रियाशील रहेका छन् हिमाली क्षेत्रमा भन्ने कुरा पनि आयो। अब यो कुरा कति सत्य हो, मैले अब त्यो भाइको नाम चाहिँ मैले सार्वजनिक चाहिँ गरिनँ, किन भन्दा अप्ठ्यारो पर्ला। उहाँले डोटीबाट मलाई फोन गर्नुभएको थियो, होइन, म चाहिँ के भन्दा सिलगढीमा बस्छु दाई, यस्तो यस्तो छ यहाँ त, होइन, यसरी अमेरिकन आर्मीहरू यसरी क्रियाशील रहेका छन् भन्नुभयो। अब त्यो कुरालाई मैले अब उहाँले डोटीबाट मलाई फोन गर्नुभयो, अब मैले उहाँको कुरा सुने मात्रै होइन। अब यो कति सत्य असत्य हो यो कुरा सम्बन्धित पक्षहरूले जान्ने कुरा हो, होइन। अब यो यसको फेरि तपाईँले चाहिँ के भन्दाखेरि जस्तो तपाईँले फ्याक्ट स्रोत खोज्नुभयो भने त त्यो त छैन, मलाई पनि त्यहाँको मान्छेले यो स्थलगत रूपमा चाहिँ भनेको कुरा हो, देखेको कुरा भनेको कुरा हो। तपाईँले ठ्याक्कै स्रोत भन्दाखेरि चाहिँ के भन्दाखेरि त्यो चाहिँ हुँदैन। अब यो छ, अब त्यो नहोला भन्न सकिँदैन, किनभने जस्तो मुस्ताङमा युरेनियम उत्खननको चर्चा परिचर्चा, योभन्दा विगतमा म लिली प्याडको चर्चा परिचर्चा, त्यसमा अमेरिकन सेनाहरूको के भन्छ चाहिँ एक्टिभिटी होइन, अब नेपालका तपाईँको चाहिँ गुम्बाहरूमै त्यो किसिमको एक्टिभिटी होइन, चर्चहरूमै त्यो किसिमको एक्टिभिटी, त्यसले यो नहोला भन्न चाहिँ सकिँदैन। त्यसले अब मैले यहाँनिर भन्न खोजेको के भन्दाखेरि जस्तो उनी योभन्दा पहिला दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीलाई जो प्रधानमन्त्री बालेन शाहले नभेटेको हुनाले ट्रम्पले विशेष दूत पठाएको भनेर यो चर्चा परिचर्चा गरिएको छ र उनको प्रधानमन्त्रीसँगको भेटघाट पनि सुनिश्चित छैन भनिएको छ। र अब अहिले प्रधानमन्त्रीको सचिवालय कुनै भेटघाटको कार्यतालिका छैन भनेर के भन्दा बाहिर सार्वजनिक गरेको भनेर चाहिँ विभिन्न समाचारहरू आएका छन्। र अब यी कुराहरू के हुन् भन्दाखेरि कतिपय कुराहरू लोकप्रिय बनाउनका निमित्त पनि गराइन्छन्। त्यसले ठिक छ, उहाँले पोर्टफोलियो अनुसार त्यो खालको भेटघाट नगरेको कुरा अथवा उहाँले आफ्नो त्यो पोर्टफोलियोको महत्त्वलाई राख्नुभएको हो भने त्यसलाई सकारात्मक रूपमा नै लिनुपर्छ। तर यत्तिकै आधारमा हामी विश्वसनीय चाहिँ हुन चाहिँ जरुरी छैन। मैले त्यसो भएको हुनाले तपाईँहरूलाई मैले त्यो विगतको जस्तो त्यो धेरैलाई थाहा छैन होला प्रचण्ड युएसएआइडीको कर्मचारी भन्ने कुरा होइन। यो किनभने तपाईँको मसँग कुरा मैले सिपी गजुरेलजीलाई सोधेको थिएँ, उहाँ पनि अचम्म पर्नुभयो। मैले पनि उहाँले आफै नेपाल म्यागजिनमा आएको छ, उहाँ आफै बोलेको कुरा होइन। अब यो तपाईँको चाहिँ के भन्दाखेरि मन्दोदरीदेखि मार्क्ससम्म भन्ने पुस्तकमा विशेष गरी रामजी प्रसाद उपाध्याय पोखरेल, उहाँ अहिले त बित्नुभयो, उहाँको यो पुस्तक भुँडी प्राण प्रकाशनले निकालेको छ। त्यो पुस्तकमा पनि त्यो कुरा उल्लेख छ। जस्तो प्रचण्ड त्यो उसमा सामेल रहेको, युएसएआइडीमा सामेल रहेको कुरा यो उक्त पुस्तकमा पनि के भन्दा उल्लेख छ। त्यसले त्यो हुनसक्छ। जस्तो उक्त पुस्तकको 201 मा उहाँले कसरी लेख्नुभएको छ भने यो रामजी प्रसाद उपाध्याय पोखरेल रापर उ पोखरेल मन्दोदरीदेखि मार्क्ससम्म समाज संस्कृति र साहित्य विमर्श भन्ने यो भुँडी पुराण प्रकाशनले निकालेको छ। फेरि उहाँ अत्यन्तै परिपक्व तपाईँको चाहिँ लेखक हो। उहाँले मेरो बीपी बाइबल र कङ्ग्रेसमा पनि उहाँको लामो आलेख छ त्यो। मैले उहाँलाई किनभने मैले त त्यो समयको इतिहासको कुरा अब हामीले त पढेर बुझ्ने कुरा हो। उहाँ त अब 15 सालमा कम्युनिस्ट पार्टीको तर्फबाट निर्वाचन प्रचार प्रसारमा सामेल हुनुभएको, उहाँको त अनुभूति पनि हो त्यो इतिहासको। फेरि उहाँ स्वयं एउटा इतिहासको अध्येता पनि हुनुभयो। त्यसले गर्दा मेरो पुस्तकको पूर्णताको निमित्त तपाईँको एउटा आलेख मैले आग्रह गरेँ भनेपछि उहाँले चाहिँ त्यो आलेख लेख्नुभयो। त्यसपछि उहाँले त पछि अन्नपूर्णमा दिनुभयो त्यो मसँग स्वीकृति लिएरै दिनुभएको। मैले यसको केही पार्ट चाहिँ अन्नपूर्ण पोस्टलाई दिन्छु है त भन्नुभयो। उहाँले त्यो मसँग हुन्छ, त्यो के भएर पत्रिकामा जाँदाखेरि पनि राम्रै हुन्छ, धेरैले पढ्छन् होइन भने त्यो मसँग उहाँले सोधेरै दिनुभएको हो। उहाँ त्यो खालको पुरानो उहाँ लेखक र उहाँको अन्तिम अन्तर्वार्ता पनि सम्भवतः मसँगै भयो होला। मैले उहाँसँग 3वटा अन्तर्वार्ताहरू लिएको छु रामजी प्रसाद उपाध्याय पोखरेलसँग, तपाईँले यसमा हेर्न सक्नुहुन्छ। उहाँ मदनमणि दीक्षितको तपाईँको माधवी उपन्यासको उहाँ सम्पादक पनि हो, जबकि माधवी भनेको एकदम उच्च स्तरको के भन्दा साहित्यको रूपमा नेपाली साहित्यमा चाहिँ लिइन्छ। अब मैले यो प्रसङ्ग ल्याएको किन भन्दाखेरि जस्तो युएसएआइडीको कर्मचारी पुष्पकमल दाहाल हुन् भन्ने उहाँले नै खुलासा गरेर लेख्नुभएको पनि छ होइन। यो कुनै समय नेपाल म्यागजिनले प्रचण्डलाई नै कोट गरेर उनले नै कुनै म केही समय युएसएआइडीमा काम गरेको हुँ भनेर चाहिँ उनले चाहिँ के भन्दा भनेको कुरा राखेको थियो। जस्तो अब खगेन्द्र सङ्ग्रौलाले त मैले त युएसएआइडीको पैसा लिएर माओका सङ्कलित रचनाहरू अनुवाद गरेँ भनेर त खुल्ला साहित्यिक अन्तर्वार्ता दिनुभएको छ भने ठ्याक्क मिल्यो नि त होइन। युएसएआइडीको कर्मचारी प्रचण्ड युएसएआइडीकै पैसा लिएर माओका तपाईँको के भन्छ सैन्य रचनाहरू अनुवाद गर्ने खगेन्द्र सङ्ग्रौला होइन। जस्तो एक समय खगेन्द्र सङ्ग्रौला एकदम माओवादी विरोधी जस्तो गराएर निकाल्यो त्यो स्थापित गर्नको निमित्त, जस्तो उहाँको जुनकिरीको सङ्गीत होइन, सङ्गीतलाई यहाँ धेरै चर्चा परिचर्चामा ल्याए। त्यो के भन्दा डिजाइन अनुसार कहिलेकाहीँ एउटै शक्ति केन्द्रका पात्रहरूलाई पनि फरक फरक जस्तो देखाएर जस्तो ल्याइन्छ होइन। त्यसले हामीले हेर्दाखेरि के भन्दा जस्तो उनले अहिले गरेका सकारात्मक कुराहरूको हामीले समर्थन गर्दा गर्दै फेरि भू राजनीतिक तपाईँको ग्लोबल पोलिटिक्समा आएका यस प्रकारका तपाईँको खेलहरूलाई पनि हामीले त्यही किसिमले बुझ्नुपर्ने हुन्छ। जस्तो अहिले आएका जो ट्रम्पका विशेष दूत छन्, उनले यसभन्दा अगाडि बङ्गलादेश, भुटान, श्रीलङ्का जस्ता देशमा भ्रमण गरेर उनले त्यहाँका राष्ट्र प्रमुखहरूसँग उनले भेटेका थिए र उनले भर्खरै काजाकिस्तानका राष्ट्रपतिसँग पनि भेटेका थिए। र उनी अहिले नेपालमा पनि यहाँ हल्ला चाहिँ उनलाई चाहिँ के भन्दा प्रधानमन्त्रीसँगै भेट्ने भनेर ल्याइएको छ होइन। तर मलाई यो के भन्दा एउटा तपाईँको नाटक मञ्चन जस्तो लाग्छ। मैले मेरो आफ्नो अनुभूति पनि छ, मलाई लाग्छ अब जस्तो अब अहिले यहाँ उनले बालेनले उनले नभेट्ने र उनले अर्थमन्त्री र परराष्ट्र मन्त्रीसँग मात्रै भेट्ने, त्यसले गर्दा बालेनले चाहिँ नभेट्ने, यो सम्भवतः मलाई लाग्छ अहिलेको प्रधानमन्त्रीलाई सम्भवतः लोकप्रियताको कसीबाट अझ अगाडि लैजानका निमित्त पनि यो गरिएको हुनसक्छ। मैले यो अघि नै भने, यस्ता नाटक मञ्चनहरू चाहिँ हुन्छन् होइन। त्यसले गर्दाखेरि यो यसलाई त्यसरी लिनुपर्ने हुन्छ। जस्तो माओवादीलाई पनि कस्तो थियो भन्दा एकातर्फ अमेरिकनहरूले आतङ्ककारी पनि घोषणा गरेका थिए, अनि दक्षिण एसियाका विभिन्न सङ्गठनहरू आतङ्ककारी घोषणा गर्नेमा नेपालको माओवादीलाई पनि उनीहरूले आतङ्ककारी घोषणा गरेका थिए भने अर्कोतर्फ तपाईँको माओवादी हिंसालाई उनीहरूले नै चलाएका थिए। अनि अब जस्तो माओवादीले दिँदा अमेरिकी साम्राज्यवादको नारा दिने गर्थ्यो बाहिर दिँदा, तर स्वयं प्रचण्ड नै त्यो अमेरिकनले चलाएको युएसएआइडीका कर्मचारी थिए होइन। तर जनरल पिपुलले हेर्दाखेरि त प्रचण्ड युएसएआइडीको कर्मचारी भएको कुरा उनले चाहिँ कसरी पत्याउने होइन। अब उनी त कम्युनिस्ट ब्यानरभित्र छन्। त्यसले सम्भवतः अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई पनि यस्तै किसिमको एउटा नाटक मञ्चन हो कि भन्ने आशंका गर्नुपर्ने हुन्छ। जस्तो तपाईँको त्यति बेला लेख्नु भएको छ रामजी प्रसाद उपाध्यायले, दक्षिण अमेरिकी देश पेरुको सशस्त्र विद्रोहबाट प्रेरित रहेको प्रचारित गरियो नेपालको माओवादी हिंसालाई, तर माओवादीको सशस्त्र युद्धको मूल योजनाकार अमेरिकी गुप्तचर संस्था सिआइएले खडा गरेको सङ्गठन रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट रिम थियो होइन। वास्तवमा यसको प्रचार चाहिँ तपाईँको के भन्दा पेरुको जो अभियमान गोन्जालोले नेतृत्व गर्नुभएको सशस्त्र विद्रोह थियो, कम्युनिस्ट विद्रोह थियो, त्यसबाट प्रभावित रहेको भनेर प्रचारित गरियो। तर यो त्यो नभएर यो के भन्दाखेरि यसको मूल योजनाकार अमेरिकी गुप्तचर संस्था सिआइएले खडा गरेको सङ्गठन रिभोल्युसनरी इन्टरनेसनल मुभमेन्ट रिम थियो भनेर उहाँले लेख्नुभएको छ। अब यो कहाँनिर मेल पनि खान्छ भने जस्तो विलियम कोल्बेको पुस्तक आएको छ नि the spy master of CIA भन्ने, त्यो पुस्तकमा प्रश्न छ। विलियम कोल्बे भनेको सिआइएका पूर्व अधिकारी। जस्तो सिआइएले पनि के गर्छ भने प्रयोग सकिएपछि एक्सपोज गर्छ होइन। संसारको इन्टेलिजेन्सको एउटा त्यो ट्रेन्ड पनि छ। रसियन र चाइनिजहरूको त देखिएको छैन, तर वेस्टर्नहरूको र इन्डियनहरूको पनि त्यो ट्रेन्ड छ होइन। अब जस्तो त्यसमा विलियम कोल्बेले लेखेका छन् the spy master of CIA भन्ने पुस्तकमा, हामीले शीतयुद्धकालमा 800 कम्युनिस्ट पार्टीहरू रियल कम्युनिस्टलाई रोक्नका निमित्त खडा गरेका थियौँ। तर नेपालको चौथो महाधिवेशन अर्थात् पुष्पलालको त्यो कम्युनिस्ट जो मार्क्सवादी कम्युनिस्ट पार्टी, धेरैले यहाँ पुष्पलाललाई अब तपाईँको के भन्दा गङ्गालालको भाइको कोणबाट हेरे होइन। वास्तवमा पुष्पलाल प्रारम्भदेखि नै आइबी र सोसलिस्टको काम उनले गर्दै यो तपाईँको के भन्दा नेपालको कम्युनिस्ट आन्दोलनलाई सोसलिस्टकरण गर्ने प्रारम्भ पुष्पलालले गरेका हुन् होइन। किन कङ्ग्रेसले त सोसलिस्टको नेतृत्व गरेको थियो, कम्युनिस्ट विरोधी सोसलिस्टको नेतृत्व हो नि। त्यो कम्युनिस्ट विरोधी सोसलिस्टसँग तपाईँको चाहिँ के भन्दा यहाँ गरिने संयुक्त आन्दोलन भनेको कसको, त्यो सोसलिस्ट दिशामै हो होइन। त्यो कम्युनिस्ट मुभमेन्टलाई सोसलिस्टकरण नेपालमा प्रारम्भ गरेको चाहिँ पुष्पलालले हो। त्यसकारण पुष्पलाल कम्युनिस्टको कोणबाट हेर्ने हो भने वास्तविक रूपमा अब त्यो त पछि मोहन विक्रम लेख्नुभयो, त्यो एक प्रकारको गद्दार नै हो क्या, गद्दारी नै हो त्यो हो। त्यसले त्यो नेपालका जति पनि कम्युनिस्टहरू थिए त्यो त्यही विलियम कोल्बेले भने जस्तो त्यो सिआइले खडा गरेका त्यो 800 कम्युनिस्ट पार्टीभित्र थिए र माओवादीको पनि के भन्दा पृष्ठभूमि त्यही हो, नेकपा चौथो महाधिवेशनकै पृष्ठभूमि हो। र जस्तो यसलाई अब इन्डियाले पनि संरक्षण किन दियो तपाईँको माओवादी मुभमेन्टलाई भने इन्डियनहरूको भनेको के भन्दा यहाँको हिमाउत्खण्डीय सभ्यता समाप्त गर्ने।
जस्तै यसमा दुईटा कुरा रह्यो माओवादीको सन्दर्भमा। एउटा यहाँको सभ्यता समाप्त गर्ने कुरामा आरएसएस र बीजेपीको कुरा पनि मिल्यो। उनीहरूको यो यहाँको सभ्यता समाप्त गरेर उनीहरूको अखण्ड भारतीय एजेन्डा। अब सभ्यता समाप्त गर्ने कुरामा माओवादको ब्यानरमा चलाइने पहिचान अथवा जातिवादको आवरणमा जो अरफान शब्द कोल्ड वारको मिसन टु साङ्ग्रिला जो मुभमेन्ट थियो माओवादीको, सिआईको मिसन टु साङ्ग्रिला जो जन केनेथ न्याउसले एक्सपोज गरेको, अब वेस्टर्नको पनि मिल्यो। त्यसले गर्दा इन्डियनहरूले पनि यसलाई संरक्षण किन दियो भन्दा उनीहरूको हिमावत खण्डीय सभ्यता समाप्त गर्ने, त्यो सभ्यताको जग त नेपाल एकीकरणको सँग जोडिएको छ, नेपाल एकीकरणको जगसँग जोडिएको छ। यो दुईटा पार्टमा तपाईँको त के भन्दा माओवादी इन्डियनहरूको पनि सहयोग पायो, उसले पश्चिमाहरूको पनि सहयोग पायो। तर बाहिर देख्दा के थियो भन्दा जस्तो भन्नुहोस् न, भारतमा नक्सलाइटलाई उनीहरूले बन्दुकबाट समाप्त गरे, नेपालमा त्यो नक्सलाइट मुभमेन्टको माओवादीले भारतले संरक्षण गरे, त्यो पनि बीजेपी जस्तो दक्षिणपन्थी पार्टीले संरक्षण गर्यो। त्यस्तै त्यो रामजी प्रसाद उपाध्यायले अगाडि के लेख्नु भएको छ भने सन् 1984मा गठन भएको रिम यस संस्थाको प्रमुख अमेरिकन कम्युनिस्ट पार्टीका महासचिव बब अबाकियन, जसको जन्म 1943, अमेरिकी कम्युनिस्ट पार्टीका महासचिव 1975देखि निरन्तर त्यस पदमा उनी रहिरहेका र 600 जति सदस्य रहेको त्यो कम्युनिस्ट पार्टी जो अमेरिकन कम्युनिस्ट पार्टी माओवादी हो, त्यो कम्युनिस्ट पार्टी विश्वकै धनी पार्टीमध्ये पर्ने गर्थ्यो हैन। र माओवादी हिंसाको अर्को पाटो यस्तो थियो, साबिक राप्ती भेरी एकीकृत ग्रामीण विकास परियोजनामा अमेरिकी सरकारले 2032-33देखि सुरु गरेर 51-52सम्म सञ्चालन गरेको थियो र 52 सालको असोजमा अमेरिकीहरू योजना समाप्त भएको भनेर नेपालबाट फिर्ता हुँदै थिए र यता अमेरिकाबाट सञ्चालित USAID को कर्मचारी रहिसकेका पुष्पकमल दाहालको नेतृत्वमा माओवादीले सरकार समक्ष 40 बुँदाको माग राखेर 15 दिनभित्र पुरा गर्नुपर्छ भन्ने अल्टिमेटम दिएर ज्ञापन पत्र बुझाएका थिए। त्यसमध्ये केही माग त वर्ष दिनमा पनि पुरा गर्न नसकिने प्रकृतिका थिए। उनीहरू आफैले दिएको म्यादलाई नपर्खी 7 दिनमै रोल्पा, सिन्धुली लगायत विभिन्न ठाउँमा प्रहरी पोस्टमा आक्रमण गरेर सशस्त्र हिंसा सुरु गरेका थिए। तर आफै सत्तामा पुगेपछि भने त्यो 40 सूत्रीय मागपत्रलाई पुरा गर्नेतर्फ उनीहरूले उच्चारण पनि गरेनन् र झुटको खेतीमा माओवादीले विदेशीको भुइँ चढेर 17,000 निर्दोष नेपालीको हत्या जनवादी क्रान्तिको नाममा गरेका थिए। संक्षेपमा भन्नुपर्दा माओवादीलाई जन्म दिने अमेरिका थियो र त्यसलाई पोषित गरेर हुर्काउने भारत थियो भन्ने तथ्य त सर्वविदितै छ भनेर उहाँले यो 202 पेज, 201 र 202 पेजमा यो उल्लेख गर्नुभएको छ। यो पुस्तक तपाईँले पाउनुहुन्छ बजारमा। यो भुवनी पुराण प्रकाशनले निकालेको पुस्तक हो। यसको मूल्य चाहिँ के भन्दा 490 मूल्य छ। मैले लेखकको विषयमा योभन्दा अगाडि मैले तपाईँहरूलाई बताएँ पनि, मैले पनि उहाँको 3टा अन्तर्वार्ता चाहिँ लिएको छु। मैले यो फेरिस्त तपाईँहरूलाई मैले यो विस्तृत भन्न खोजेको कुरा के हो भने यहाँ प्रसङ्ग माओवादीको किन आयो भने अब अमेरिका विरोधी देखाइन्थ्यो जस्तो माओवादीलाई पनि भारत विरोधी देखाइन्थ्यो होइन। आज पनि होला नि तपाईँको भारतीय विस्तारवाद विरुद्ध युद्ध नलडिकन, भारतीय विस्तारवादलाई परास्त नगरिकन दक्षिण एसियामा मुक्ति हुँदैन भनेर माओवादी गुरिल्लाहरूले खनेका बङ्करहरू, बङ्कर युद्ध, भारतीय विस्तारवाद विरुद्ध बङ्कर युद्ध भनेर प्रचण्डले अब आफै उनीहरू दिल्लीमा संरक्षित छन् होइन, रको हेडक्वार्टरदेखि उनीहरू के भन्दा सिआईको हेडक्वार्टरसम्म सुरक्षित छन्। तर उनीहरूले प्रोपागन्डा के भन्दा त्यो भारतीय विस्तारवाद विरुद्ध सुरुङ युद्ध भनेर गरेका थिए। अब एकदम भारत विरोधी नारामा अब सर्वसाधारणले कसरी बुझ्ने होला भन्नु पर्यो। बिचरा तपाईँको चाहिँ रोल्पाका सोझा साझा मगर, पूर्वतिरका राई लिम्बूहरू, तामाङहरू होइन, जसलाई के भन्दा तेरो जातीय मुक्ति हुन्छ भनेर लगाइदिएको छ होइन। अब कसैलाई मगरात भनेको छ, कसैलाई कोचिला भनेको छ, कसैलाई के भनेको छ, सबैलाई चाहिँ राज्य बाँडिदिँदै हिँडेको छ। त्यो बिचरा भुलभुलैमा हिँडेकाहरूलाई चाहिँ के थाहा होइन? न बाबुराम भारतीय इन्टेलिजेन्स एजेन्सीको एजेन्ट हो भन्ने उनीहरूलाई थाहा, न प्रचण्ड युएसएआइडीको कर्मचारी हो भन्ने कुरा थाहा होइन। उनीहरू त होला यो मुक्ति नै दिने होला भनेर चाहिँ लाग्यो। त्यो साधारण तपाईँको जनसमुदायले त त्यो बुझ्ने कुरा भएन। तर अब यहाँको मिडिया हो, मिडिया त यहाँको के भन्दाखेरि कन्सपिरेन्सी थ्योरीको निमित्त तिनी जर्ज सोरोसहरूले लगानी लगाएका मिडियाकर्मीहरू छन्, उनीहरूले त्यही किसिमको भाष्य निर्माण गरिदिए यहाँका मिडियाकर्मीहरूले होइन। उनीहरूले एकजना प्रोफेसरले हर्कबहादुर लेख्नुभएछ, अब हाम्रो मोहन वैद्यजीले त प्रचण्ड पथै लेख्नुभयो होइन। यहाँको तपाईँको झन् के भन्दा शैक्षिक अवस्था यहाँको यो छ। मैले यो तपाईँको चाहिँ यो मैले फेरिस्त तपाईँहरूलाई ल्याएको किनभने त्यसैले यो बालेनजीले अमेरिकनहरूलाई जस्तो उहाँले भेट्नु भएन होइन, अब अहिलेकोलाई चाहिँ भेट्नु भएन, उहाँले के भन्दा यो पोर्टफोलियोको गर्नुभयो भन्ने कुराको कुराहरू के हुन् भन्दा त्यस्तै कुराहरू, त्यो प्रचण्डको अमेरिकी साम्राज्यवादको नारा युएसएआइडीको कर्मचारीले माओवादको ब्यानरमा अब कम्युनिस्ट क्रान्तिको कुरा गरे जस्तो हो। अब उहाँको पृष्ठभूमि अमेरिकन युथ काउन्सिलदेखि अब छ, ठिकै छ, उहाँको पृष्ठभूमि जुनसुकै भए पनि राष्ट्रको हितमा उहाँले काम गर्नुभयो भने त्यसलाई अन्यथा पनि किन भन्दा त्यसलाई धेरै अब अन्यथा पनि किन लिन जरुरी छैन भने सबै छन् त्यहाँ। बीपी कोइराला पनि इन्टरनेसनल सोसलिस्टसँग हुनुहुन्थ्यो भने इन्टरनेसनल सोसलिस्ट भनेको अब युरो अमेरिकन मुभमेन्ट नै थियो। अब अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आइडियोसँग जोडिएको छ, त्यो जियोनिस्ट इजरायलीहरूसँग जोडिएको छ। तपाईँ हामीले अहिले उ गर्ने उसको सम्बन्ध त्यहीँ छ होइन। जियोनिस्ट इजरायलीसँग सम्बन्ध हुने यहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा ऊ यो मुलुकको नेसनलिस्ट हुने अथवा बालेन शाह अमेरिकन युथ काउन्सिलसँग जोडिएको नेसन विरोधी हुने भनेर पनि हामीले कसरी तपाईँको भन्नु। अब अमेरिकन युथ काउन्सिलसँग स्वयं गगन थापा पनि जोडिनु भएको छ, एमालेका महेश बस्नेतहरू पनि जोडिनु भएको छ होइन। अब विभिन्न एनजिओ आइएनजिओ महासङ्घ अन्तर्गत सिङ्गो एमाले नै छ होइन। त्यसले त्यो धेरै ठुलो पार्ट पनि रहेन। मूल कुरा उहाँलाई राष्ट्रिय हितको कोणबाट, नेपालको आफ्नो राष्ट्रिय हितको कोणबाट उहाँले के गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसले मैले यो जो अहिलेको चाहिँ यो जुन किसिमले बाहिर ल्याइएको छ नि, यसलाई मैले यो यति लामो पृष्ठभूमि किन दिएको भन्दा हिजो माओवादीले सहयोग गर्ने अमेरिकनहरूको जस्तो त्यति बेला के भन्दा माओवादीले लोकप्रिय बनाउनका निमित्त होइन, अब उनीहरूले जो अमेरिकी साम्राज्यवाद भारतीय विस्तारवादको नारा दिएका थिए, भित्र सहयोग अमेरिकनहरूले नै गरेका थिए, युरोपियन चर्चहरूले नै गरेका थिए, माओवादीका हरेक कार्यक्रमहरू चर्चभित्र हुन्थ्यो होइन। तर बाहिर उनीहरू एकदम त्यसका विरोधी जस्ता देखिन्छ, त्यसरी लोकप्रिय बनाइएको थियो। त्यो अहिलेको हाम्रो प्रधानमन्त्रीको हकमा पनि उनीहरूले त्यो गर्न खोजेका नभए अमेरिकन युथ काउन्सिलसँग जोडिनु भएको उहाँ प्रधानमन्त्री बन्नुभयो, अब त्यो बाटबाट आउनुभयो होइन। अब यो अहिले जुन किसिमको प्रचारात्मक अभियान उहाँको चलाइएको छ त्यस्तो चाहिँ होइन होइन। त्यसले इतिहासको त्यो कडीबाट बुझ्नुपर्छ। अब जहाँसम्म फेरि उनीलाई हामीले एउटै कोणबाट हेऱ्यौँ भने मैले अघि नै भने तपाईँहरूलाई, जस्तो बीपी कोइरालालाई महामानव भन्नेहरूले बालेन शाहलाई अमेरिकन युथ काउन्सिलको हो भन्नुको कुनै औचित्य छैन। गगन थापालाई गगन दाई दाई भन्नेहरूले बालेन शाहलाई अमेरिकन युथ काउन्सिल भन्नुको अर्थ चाहिँ छैन। अनि योगेश भट्टराई अब इन्सेक जो एफएससँग जोडिएको छ, जो एमालेको महत्त्वपूर्ण दानापानी सेन्टर हो, त्यो एफएसले सिआईको काम गर्छ। त्यो इन्सेक मार्फत सङ्गठनात्मक संरचना बनाएको कुनै समय 75 जिल्लामा तपाईँको झन् के भन्दा इन्सेक पुगेको थियो। इन्सेकको अध्यक्ष पनि छ, एमालेको पार्टी सचिव पनि छ होइन। अब त्यो किसिमको संरचना थियो। आखिर इन्सेकले गर्ने भनेको त के भन्दा जर्मन इन्टेलिजेन्स एजेन्सी एफएस मार्फत सिआईको काम गर्ने हो। उनीहरूले त्यो अमेरिकन युथ काउन्सिल भन्नुको अर्थ चाहिँ छैन। जस्तो घनश्याम भूषालजी जस्ताहरूले भन्नुको अर्थ, किनभने उहाँ रोजा लक्जमबर्ग फाउन्डेसन त्यो एनजिओसँग जोडिनु भएको छ, त्यो जर्मनसँग जोडिएको छ, होइन, त्यो पनि एफएससँग जोडिएको छ। सूचना त एफएसले लिने हो, एफएससिआईसँग जोडिएको छ। त्यसले उहाँहरूको कम्युनिस्ट क्रान्तिका कुराहरू होइन, अब जस्तै यहाँका वामपन्थी बुद्धिजीवी भन्नेहरूले त्यो अमेरिकन युथ काउन्सिलसँग तपाईँको चाहिँ बालेन शाह जोडिएको हुनाले त्यसलाई जोडेर उनीहरू एकदम रिभोल्युसनरी क्रान्तिकारी परिवर्तनकामी, बालेन शाह अमेरिकन भन्ने चाहिँ हुँदैन। त्यसले यो बिपीको तस्बिर बोक्नेहरू, प्रचण्डलाई क्रान्तिकारी भन्नेहरू होइन, यो पुष्पलाललाई एकदम चाहिँ महान भन्नेहरूले नैतिक रूपमा बालेन शाहको आलोचना गर्ने नैतिकता छैन। जस्तो हर्क साम्पाङले माटोवादी देख्नेहरू होइन, मैले भने नि हर्क साम्पाङले माटोवादी देख्नेहरूले त्यो धेरै चाहिँ के भन्दा नगर्दा हुन्छ, त्यसैले आलोचना गर्न पनि मैले त्यसो भएको हुनाले हामीले जे हो त्यो कुरा तपाईँको चाहिँ के भन्दा ल्याउनुपर्छ, भन्नुपर्छ। र बालेन शाहलाई अहिले यो नभेट्ने, अब यो के भन्दा चाहिँ उनले चाहिँ अब पोर्टफोलियो खोज यो भनेको यो के भन्दाखेरि लोकप्रिय बनाउनका निमित्त हो, होइन, यो उनलाई लोकप्रिय बनाउनका निमित्त हो। त्यसैले हामीले जे हो त्यही रूपमा बुझ्नुपर्छ, होइन। उनलाई एकहोरो अमेरिकन युथ काउन्सिलसँग जोडेर यो अरू एकदम यहाँ झन् के भन्दा नेसनलिस्ट बन्न खोज्ने कुरा पनि त्यो गलत हो, होइन। बीपी जस्तो तपाईँको झन् के भन्दा इन्डियन नागरिक नै इन्डियाको सोसलिस्ट पार्टीको संस्थापकलाई महामानव भन्नेहरूले अब तपाईँको के भन्दा अमेरिकन युथ काउन्सिलसँग जोडिएका गगन थापालाई एकदम तपाईँको के भन्दा चाहिँ यो मुलुकको लोकतान्त्रिक युवा नेता भन्नेहरूले विभिन्न एनजिओ आइएनजिओमा जोडिएकाहरूले बालेन शाहले अमेरिकन युथ काउन्सिलको कोणबाट तपाईँको हर्क साम्पाङलाई यहाँ माटोवादी देख्नेहरूले, हर्कवाद लेख्नेहरूले त्यो आलोचना गर्नुको कुनै औचित्य छैन, होइन। अब हर्क साम्पाङ युरोपियनसँग जोडिएका होलान्, उनी अमेरिकन युथ काउन्सिलसँग जोडिएका होलान्, फरक त्यति मात्रै हो, होइन। स्टेप फरक त त्यति नै हो नि त, त्योभन्दा अरू चाहिँ के छ र, होइन। त्यसले यो भेटघाटलाई तपाईँको चाहिँ त्यही किसिमले बुझ्न जरुरी छ। अमेरिकनहरूले यस्तो कुरा चाहिँ गर्छन्। अब यो आजको परिस्थिति तपाईँको चाहिँ जो आयो नेपालमा, यो इन्डियन र चाइनिजहरूले ल्याएको परिस्थिति हो, त्यो अरू ल्याएको परिस्थिति चाहिँ होइन। त्यसैले यहाँ अहिले अमेरिकन एक्टिभिटी बढ्यो, तपाईँको चाहिँ के भन्दा अमेरिकनहरू एकदमै ऊ भए पनि यो कसले ल्याएको, यो व्यवस्था कसले ल्याएको, होइन? यो व्यवस्था आजको अवस्था कसले ल्याएको, 36 वर्षको यो अवस्था ल्याउने को हो, होइन? त्यतातर्फ पनि त तपाईँको विश्लेषण हुन जरुरी छ नि। यहाँ तपाईँको चाहिँ नि यो चिनलाई खतरा, भारतलाई खतरा हामीले भन्दाखेरि यो आजको व्यवस्था र आजको परिस्थिति कसले ल्यायो, होइन? जस्तो 46 सालमा पनि के भन्दा त्यति बेला सरकारले 3 महिना मात्र थेकिदियो भने अब 18 महिना नाकाबन्दी त थेकेको होइन, चाइनिजहरूले इग्नोर त्यति बेला पनि व्यवस्था गरे। अब 62-63 को मुभमेन्ट स्वयं रले ड्राफ्ट गरेको 12 बुँदे सम्झौता, त्यसलाई चिनले अनुमोदन गर्यो, होइन? सीताराम येचुरीको कुरो सुन्ने चाइनिजले भोग्ने परिणाम त यही हो नि त, होइन? चाइनिजले कुरो कसको सुन्ने भन्दा सीताराम येचुरीको, होइन? जो के हो भन्दाखेरि अर्ध क्रिस्चियन, जसको संस्कृति पनि छैन, सभ्यता पनि छैन, संस्कार पनि छैन, होइन? भनेपछि तपाईँको चाहिँ यसमा यो चिनलाई खतरा भनेर हामी चाहिँ धेरै तपाईँको चाहिँ के भन्दा चिच्याउनुको औचित्य चाहिँ छैन। यो अनुमोदन गर्ने उनीहरू हो नि, यो अनुमोदन गर्ने दिल्ली पनि होइन, होइन? अब त्यसले तपाईँको चाहिँ उनको बालेन शाहको अमेरिकासँगको सम्बन्ध प्रचण्डको सम्बन्ध होइन र चर्चबाट तपाईँको चाहिँ के भन्दा पैसा ल्याएर यहाँ मान्छे मार्दैन भने बालेनले मान्छे मार्दा त्यहाँ त होइन। सिंहदरबार उनको त्यो छ, सिंहदरबार बालेनले जल्छ, होइन? दरबार हत्याकाण्ड तपाईँको के भन्दा त्यो दिपेन्द्रले र ज्ञानेन्द्रले गरे भन्ने भने जस्तो हो, सिंहदरबार बालेनले जलायो भन्ने कुरा होला। कुनै उसमा एउटा सेन्टिमेन्टमा उनले एउटा लेखे, होइन? यो मैले फेरि सफाइ दिएको चाहिँ होइन, त्यो मुभमेन्टसँग उनी जोडिएका होलान्, तर त्यो उनले जलाएर जलाइने कुरा होइन कि, त्यहाँ सेना छ, सशस्त्र छ, प्रहरी छ, सबै चिज छ, हैन? सिधा सिधा छ नि कुरा त। त्यसले होला नि भने उनको अमेरिकनसँगको निकटतालाई लिएर धेरै चर्चा परिचर्चा रहेको हुनाले उनले यस किसिमको यो उनलाई यस किसिमको सन्देश प्रवाह गरेर यो एउटा फरक ढङ्गबाट स्थापित गर्न खोजिएको हुनसक्छ। तर स्थापित गर्नेले के बुझ्नुपर्छ भने भूराजनीतिक मजाक होइन। भूराजनीतिक शक्ति सन्तुलन गुमाउँदा Ukraine, Afghanistan, Cambodia, Peru, Syria, होइन, यो सबै तपाईँको झन् के भन्दा हेर्न जरुरी छ। त्यसले भूराजनीतिक यो भन्दाखेरि मजाक होइन, यसलाई त्यही रूपमा नै हेर्नु र बुझ्नुपर्छ र यसलाई त्यही किसिमले हल गर्नुपर्छ। अनि त्यसले राजा महेन्द्र शाह, वीरेन्द्र शाह, ज्ञानेन्द्र शाहले नधानेको भू राजनीति बालेन शाहबाट धानिँदैन, उनी जतिसुकै लोकप्रिय भए पनि। धन्यवाद।